साथीहरू, म चाहिँ बिरामी भएँ अस्ति, अनि 2 दिन भयो। 2 दिनदेखि म बिरामी भएँ साथीहरू। ज्वरो आएर बेपत्ता भइरह, उठ्न नि मन लागेन साथीहरू। आँखाहरू पनि सुन्निएर, मुख सुन्निएर आँखाले नि हेर्नै मन लागेन। सुतेको सुतेको छु म यहीँ। शीतल हुन्छ, यहीँ हलकोठामा भुइँमा सुतेको छु साथीहरू। सन्चो।
त गाँजा खाएर मान्छे यस्तै नि गर्छन्। हेर त, आमामामा, आज 24 घन्टा भयो, 24 घन्टा नै 32 घन्टा भइसक्यो, अहिलेसम्म टाउको ठाडो गराएको छैन। यसरी पनि सुत्छन् मान्छे। आमामामामामा, 32 घन्टा भयो ट्याक्कै। हिजो त आँखाले हेरेकै होइन, आज।
हिजो के भयो त्यो अरे
हिजो निन्द्रा लाग्थ्यो।
भन्नु। हाँस्नु भएको थियो, निन्द्रामा हाँस्नु भएको थियो र न त।
खोइ हजुरले त्यही भन्नु त के अरे, रोइन्छ रोइथ्यो भनेर।
अझै खानुहुन्छ कि ल्याइदिउँ कि छ र अझै?
केही थाहा पाएन म त भाइ, रोएँ कि हाँसेँ कि।
यस्ता खान गाइज, दबाईको नाममा के के खाइदिन्छन् अहिले। दबाई भन्यो भने गु पनि खान्छन् गाइज, यस्ता खान।
होइन कि टिकटकमा यस्तो यो खाएपछि त्यसको नाम त लिन हुन्न, तर त्यो गाँजा भन्ने चिज खाएपछि ग्यास्ट्रिक ठिक हुन्छ, अनि ग्यास्ट्रिक अनि यस्ता कोलेस्ट्रोल अनि अल्सर यस्तो ठिक हुन्छ भनेर भने टिकटकमा।
त्यसको नाम लिन हुन्न अरे फेरि त्यो गाँजा अरे।
अनि त्यही सुनेर एक गिलास पकाएर खाइदिएको, पकाएर अनि सानो यत्रो ऊ पनि खाइदिएको, त्यसको पात पनि के झन् त्यो पानी मात्रै खाँदा त हुन्थेन होला, पात पनि खाएर त्यस्तो भयो कि मलाई पातमा।
अनि तपाईँले राति उस पनि गर्नु थियो अरे अजीले, यहाँ अजी के भन्छ कुकुर लिएर आउनु थियो अरे, तपाईँले त्यतिखेर हैट गर्नु थियो अरे, कसम हो हैट हैट गर्नु थियो अरे। अनि अजीले फेरि गीता भनेर कि चिच्याउनु भएको अरे, अनि तपाईँले खै के भनेको अरे,
होइन, त्यतिखेर त थाहा पाएको थिएँ कि मैले राति करेलाको अचार बनाउँदा भिडियो बनाउँदा सबै सुतेको थिएँ, भिडियो बनाइरहेको थिएँ कि त्यसपछि हो कि खाएको मैले।
अनि कतिखेर खानुभयो त त्यो?
खेसर खेसर गरेर सबै सुतेको थिएँ यहाँ सुम निसम्म। मैले त भिडियो बनाउँदै अचार बनाइरहेको थिएँ करेलाको, अनि खस्राङ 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 गरेको कि म त के चोरा भनेर हाइट हाइट गरेँ।
ए अझ त्यतिखेर खाइकी रहेछु, त्यतिखेर लाएर गर्नुभएको थियो अजीले फेरि। म फेरि हेर्नु कसम त कुरा सुन्दाखेरि त नि म अनि अजीले अजी सिरियस हुनुभयो क्या, पुरा सिरियस भएर गीता नि त गीता त उहाँ के अरे गाँजा खाएर पुरा सुती हाँसी रोइছি गरी के अरे चक्कर लाग्यो भनिछि के भन्छी भन्छन्। म फेरि हाँसौँ कि हाँस्न मन लाग्यो, एकदम हाँस्न मन लाग्यो, ख्या गरेर हाँस्न मन लाग्यो। अझै सिरियस भएको देखेर अब अजीले पनि गाली गर्नुहुन्छ कि मलाई हाँसे पार त अब यस्तो कुरामा हाँसिस गर्नुहुन्छ कि भनेर। अनि हो र हे कसरी कतिखेर खाना छ भनेको, म पनि सिरियस भएको कि त्यतिखेर अजीले उस थाहा पाउँछ भनेर होइन। अनि मम्मीलाई भने होइन मैले नि, अनि मम्मी पनि यस्तो गरिसकेको छ, हाँस्नुहुन्छ हाँस्नुहुन्छ अरूको पीडामा हाँस्नुहुन्छ। अनि अजीले अजी पनि भन्थ्यो कि अनि हाँसे हेर त हाँसी छे हाँसी छे गर्नुभएको क्या अजीले। निनलाई भनेपछि हिजो मजा आयो है गाइज, हजुरलाई मजा आउँछ कि नै?
गाँजा खाएर कस्तो हुने रहेछ भन्ने महसुस भयो।
ल अबदेखि गाँजा छुन पनि छुनुहुन्न, हेर्दा नि हेर्नुहुन्न, हेर्नुहुन्छ कि नै?
अब देख्न त देखिन्छ नि, तर खाना चाहिँ खाइन्न साथीहरू।
खानुहुन्छ कि नै?
साह्रै हिजो त अस्ति त हिजो त म छु छैन थाहा थिएन।
यस्तो फ्यालत्तै पर्नु क्या, फ्यालत्तै पर्नु,
यहाँको यत्रो मोटो चुरो पनि कतिखेर लोटेर फुटेछ, यहाँ घाउ पनि भयो है।
यस्तो घाउ भयो। हेर्नु त कस्तो के अर्कै हेर्नु त
कहाँ कता चुच्चामा ठोकियो कि के भयो, अनि यहाँ जताततै घाउ पनि भएछ, लोटेर चुरो पनि फुटेछ।
यस्तो
यो मैले हिजो हो कि पछि आज हो कतिखेर लगाएको यो यत्रो मोटो कङ्गाल फुटेछ।
मान्छेलाई थाहा छैन हिजो के भयो कसो भयो को को आयो कतिखेर गए।
म छु छैन, मैले कति कति भात खाएको अरे हिजो, मैले केही थाहा पाइनँ, कति धेरै भात खाइथेँ भन्थे।
तपाईँ आज बिहान उठ्नुभयो सिधै?
अजीले पनि दिएको अरे दुईचोटिसम्म, पाँचले पनि दिएको अरे।
तपाईँ कतिखेर उठ्नुभयो त आज? आज कतिखेर उठ्नुभयो?
म त बिहान कति 8-9 बजीतिर उठेको आज पनि।
आज त राम्रै उठ्नुभयो नि।
राम्रै उठेँ, तर आँखामा अझैसम्म रिँगाइरहेको छ कि मलाई यस्तो यस्तो। हिजो त जम यसरी हेर्छु त त्यो घडी पनि फुतेन नाच्छ बा, त्यो टिभी पनि यसरी नाच्छ, पाजुलाई हेर्छु पनि पाजु पनि नाच्छ झैँ देख्छु, त्यो ढोका हेर्छु ढोका पनि नाच्ने, पर्दा पनि फ्यार्लाङ फ्यार्लाङ गरेर सबै घुम्ने के यस्तै घरैसित के कसरी
मलाई देख्नुभएको म त नाचेको देख्नुहुन्थ्यो।
जसलाई त्यो यस्तो हेर्छु नाचेको देख्छु कि जम्मै घुम्ने के।
तपाईँ सिसामा हेर्न पर्थ्यो नि एकचोटि।
आँखाले त केही राम्ररी छ, यस्तो गर्छु देखिँदै देखिँदा यस्तो गर्छु, सबै चिज घुमेको मात्र देख्छु, केही अडिने नै के जे चिज पनि।
अनि अनि त्यसपछि
यस्तो गरेर खुट्टा हेर्छु, खुट्टा पनि गर्ने मान्छे, भुइँ हेर्छु, भुइँ पनि यस्तो घुम्छ बा। ए बा, नि हिजो त मलाई त छ्या, हिजोको दिन कतिखेर गयो थाहा पाइनँ भाइ। ए गा त्यस्तो यसले त बर्बाद पार्दो रहेछ भाइ।
के भन्ने त नि अरूलाई?
तर होइन, खाए पनि थोरै खानु होला, मैले जस्तो धेरै नखानु होला साथीहरू।
एक गिलास के गाइस, लिटरली के त्यो ठुलो गिलास हुन्छ नि, यत्रो ठुलो गिलास के, सानो पनि होइन, ठुलो गिलासको एक गिलास खानुभएको अरे के।
मैले त ठ्याक्कै यत्रो ठुलो 5 मुठी गिलास के एक गिलास, अनि त्यो घाँस त्यसको मन्टासित लिएर अनि आधा खाएँ, फेरि आधा चरम चरम चबाएर अनि गुर्लुक्कै निलेर घद्रकै सुतेको त सुत्या सुते भएछु। राति कतिखेर उठेर हिँडेँ, त्यो हातको त्यो कङ्गन मोटो चुरो पनि अस्ति भर्खर किनेको त्यत्रो मोटो पनि कहाँ हानेर त्यसरी फुटाने भए, झुरुनै झुरुना भएको थियो अरे।
हो,
अँ
कहाँ लड्न जानु थियो क्या राति राति?
होइन, टोइलेट जान्छु भन्दाखेरि लोटेँ, केही थाहै पाइनँ कि मैले। त्यो चुरो फुटेको त मैले कतिखेरै केही थाहा पाइनँ।
हुन्छ हुन्छ, मान्छेलाई एकचोटि जीवनमा एकचोटि सङ्घर्ष गर्नुपर्छ, के अरे फिल लिनुपर्छ। त्यस्तो गर्दा गाँजा खाएर यस्तो मान्छे लोट्नु।
जाँदो रहेछ भाइ। ए भगवान्, लाजै त्यो
अब मैले यति जिस्काउँछु नि गाइज, अब यति जिस्काउँछु नि, केही भन्दाखेरि नि गाँजा खानुहुन्छ र भनेर सोध्छु गाइज। अब यति यति
अझ रुनी अरे म त। ए अजीले रुनी भन्नु त नरोकेको।
अँ घरि रुन्छ घरि हाँस्छ, रुन फन्ना भन्छ घरि के भन्छ नि त कसम त्यही भन्नुभएको थियो।
छ्या,
अनि म त हाँस यस्तो गर्थेँ हो र गरेर यस्तै क्या हाँसो खटाएको थिएँ पुरै के, म त पुरै हाँसो खटाएको थिएँ। अनि मम्मीलाई नि भन्यो, अनि त्यसपछि हो र भने यहीँ गर्नुहुन्छ। अनि त्यसपछि म नि कसम मैले त रोएको र हाँसेको देखेको भए त म त फित फित्ती हाँस्थेँ त्यो त कसम। तर म त जे डराएर छेरेर घरै बसेँ।
डराएर नजिक नपरी कि
हो कि म यहाँ हिजो यहाँ बसेँ होइन गाई, टिभी हेरेर बसेको थिएँ। अनि त्यसपछि अर्जुन दाई भित्र जानुभयो, अनि म नि यसो हेरेँ अर्जुन दाई हुनुहुन्थेन। अनि तपाईँलाई हेरेँ, तपाईँ पुरा फ्याँ परेर सुत्नुभएको थियो होइन। हो क्या, घरि के कसो चलाउँछ। अनि त्यसपछि म त सुइसुई भागेँ।
डराएर
अँ उठेर झ्याम्मै हान्नुभयो भने अर्को गरेर म त हेरे हेरे हुन्थ्यो, फ्याट पर्थ्यो म त।
मान त्यस्तो हान्ने त अजिरलाई नि त हान्थ्यो होला के पाजुलाई नि हानेको थियो अरे।
के थाहा अब होस नभएपछि नि झ्याम्मै किन आइस् भनेर झ्याम्मै हान्नुभयो भने त्यस्तो रुनी कराउने हाँस्ने के के गर्ने मान्छेले त। अनि आज हामीले के देख्यो थाहा? पुरानो सुपा देउराली, पहिलाको पुरानो के
कहाँदेखि त उहाँ तल?
त्यो उसमा रहेछ, राउरे टास्टाको ठाउँ छ नि जाने ठाउँ, त्यसको ठ्याक्क तलबाट हेऱ्यो भने देखिँदो रहेछ।
अँ अँ ए अँ त्यहाँ बनाएको त नि कि। अँ
पेन्ट लगाएको रहेछ रातो, देखियो मजाले देखिन्छ तलबाट।
अँ मैले टिकटकमा हेरेको थिएँ।
म त रियल लाइफमा हेरेर आएँ, रियलमा चुचुरो। निनीको हालखबर चाहिँ अहिले ठिकै ठिकै छ, हल्का फुल्का।
मेरो म फुलले कि नै भन् त।
म चाहिँ धन्न म अघि भर्खर पनि डराएर छेरेर मैले प्रसादी लिएर आएको थिएँ गाइज होइन। अनि त्यसपछि यहाँ हुनुहुन्थेन, कोही पनि थिएन, ढोका खोलेर आएँ होइन। अनि त्यसपछि यहाँ कोही थिएन, टिभी यस्तोको यस्तै थियो, यस्तोको यस्तै थियो। अनि त्यसपछि म निनी निनी भने बोलाएँ होइन। अनि त्यसपछि हुनुहुन्थेन। अनि फेरि बाहिर गएँ, बाहिर गएर माथि हेरेँ, माथि हेरेर निनी निनी भनेर चिच्याएँ, बोल्दै बोल्नुहुन्न के अरे बा ला भन्यो। अनि फेरि बाहिर गएर आर्यनलाई बोलाएँ, उहाँ थियो आर्यन, पुलमा थियो। अनि आर्यनलाई यहाँ गरेँ नि के के गर्छ, अनि त्यसले यहाँ आइज नि आइज न गर्छ। अनि त्यसपछि आयो, अनि जान निनीलाई बोला भने त्यही हुनुहुन्छ कि जान भन्छ। अनि त्यसपछि जान बोलाएन नि गऱ्यो। अनि त्यसपछि जान निनी माथि हुन्छ कि जा भने, अनि बोलायो त्यसले, तपाईँले पनि सुन्नु हे यो निनी त गर्दै गयो, सुई सुई गयो माथि। अनि म पनि पछाडि टुकुन टुकुन गएँ। हो के झ्याम्मै हानिदिनु भने त म त डर लाग्छ क्या त्यस्तो बेला त।
हान्न त हानिन कसैलाई पनि है, तर हान्दैनन्।
यस्तै हानेको भए त झन् आज नि आउँथेन म त, यहाँ आउँदै आउँदैन। हानेको हाने कसम दुई तिन एक हप्ता त आउँदै आउँथेन म। जब तपाईँलाई बाहिर देख्थेँ तब मात्रै आउँथेँ, जबसम्म बाहिर देख्दिनँ तब आउँदै आउँदैन म।
गुम्बाका कुकुरलाई कुकुरले ढुङ्गाले हानेर लखटेर आउन नि त्यस्तै हुन्थेछ न।
अँ जबसम्म तपाईँलाई बाहिर देख्दिनँ, त्यो गन्जा गएको देख्दिनँ नि तबसम्म आउँथेन म यहाँ घरै आउँदिनँ।
गुम्बाका कुकुर के म पसिना कुखुरा छँदाखेरि ड्याम कि ड्याम हानेको नि ढुङ्गाले, मलाई उहाँदेखि पनि पर परैबाट जान्छन् के।
अँ।
The next day.
आज दही चिउरा खान दिने होइन, लौ दही चिउरा साथीहरू हजुरहरूले खानुभयो कि नै? दही चिउरा यहाँ केरा छ अनि के छ यो आलु बखरा छ।
फलफुल छ, आलु बखरा छ, के छ।
ए बुढाले
बोतिया आफूलाई मात्रै त्यत्तिकै ल्याएछ, मलाई यति।
तपाईँले धेरै खानुहुन्न नि त,
त्यसो भए तैँले खा, मै पनि खानु। खा, तैँले खा, यत्रो पनि खानु,
एकछिन नहाल्नु,
यत्रो पनि खानु।
तपाईँले धेरै खानुहुन्न त अनि।
तँलाई नि त हुन्न नि,
मलाई त केही हुन्न बरु,
तँलाई त केही हुन्न।
तपाईँलाई त दही चिउरा धेरै खानुहुन्न के
खानु हुन्न भने म नि खाइदिन्छु। ल ल ल ल साथी हो, आज असार 15 थोरै भए नि
चढाइदिएर।
अब पितृलाई सम्झिने, अरूलाई सम्झिने हाम्रो अब अहिलेको अवस्था छैन। भगवान्लाई सम्झिने एक वर्ष मिल्दैन, अब धेरै खानु हुन्न। ल मलाई त यो मनपर्ने चिज यहाँ छ मेरो चाहिँ। ल है साथी हो, यो के होला भन्नुहोस् त? कालो अङ्गुर हो कि के हो यो हेरेर भन्नु त ल। ए
म चाहिँ सन्चो नभएर यस्तो अनुहार भएको साथीहरू, बिरामी भएर उठेको।
जाबुनु है साथी हो, जाबुनु।
आज 3 दिनका दिन बिरामी भएर उठेको, मुख पनि कस्तो भइरह, अझै सुन्निरह मुख पनि। त्यही पनि आज असार 15 भनेर दही चिउरा खाऊँ भनेको।
ल साथी हो, सबै मिलेर खाऊँ है। चेस। चिउरा खानु हुन्न तर यति खाइदिएँ के हुन्छ है।
तर डिब्बाको दही नलिएर आउने कि यो लिएर आउनु हो?
सबैलाई खुवाउली, त्यहाँ तिमी पनि खाउली भनेर पठाइदिएको हो के अरे।
को सबैलाई खट्टो न खट्टो दही लिएर आउनुहुन्छ यहाँ।
यो सालमा जाँदाखेरि पनि खाएँ पहाडतिर, अहिले आउँदाखेरि पनि अहिले पनि खानु पाइरहेको
के जामुन
छु। एक पाउ किनेर हामी जोरबहादुर घर पुगेर खाएको।
एक पाउ किनेर,
अझै गाडीमा भुलिएछ, सिटको पछाडि झुन्डाएको थियौँ, झर्ने बेलामा चाहिँ झुडेछ।
एक पाउ किनेर भैरवादेखि पहाड पुग्नुसम्म खाएको अझै पनि बचेको थियो भरे। यो क्या आलु बखरा एक पाउ किनेर यो एक पाउमा कति चढ्छ, घर पुग्नुसम्म दुईटाले खाएको खाइ गरेर अझै पनि बचेको थियो भरे कि गुल्मी पुग्नुसम्म। भनेपछि एक पाउमा कति धेरै दियो होला। यत्रो जारको डिब्बा त जारको दही थिएन र,
पछि आयो, बिहान आएको थिएन, पछि आएको।
अब त त्यत्रो पोको खोलेर कसले खाने हो?
माङलाई बेला बोलाएको खाना
कहाँ खानु र माग्नु ढाड दुख्छ भनेर।
माङ्गुले तपाईँले भन्दा चाँडीमा दही चिउरा भिजाएर यहाँ ल्याइदिएको थिएँ। पोकाको दही खट्टो नखट्टो ल्याखान्। सन्चो नभएदेखि त मुख नमिठो भयो। म त जस्तो भए नि यही मिठो हुन्छ।
बुढियालाई मिठो हुन्छ, मैले खान्न है।
अहिले त रिसिनु भएको थियो थोरै भयो भनेर।
मलाई पो त यो थोरै भयो भनेर।